खन्न आउनु भएको कि सोर्ती मार्नु आउनु भएको तपाईँ? पानी परेन तपाईँको त्यो लुगा काम दिएन। मुइयालाई दिनु पर्यो, मुइयालाई।
यो लुगा लगाइसकेपछि होइन पानी डह्रोले भागेको यस्तो दिएर क्या, यस्तो दिएर।
हो रहेछ नि गाँठे। हो हो हो। फुपू बिउ खानु बस्नु भएको तपाईँ? बाजे पानीले त बितायो त। खाजा खाँदा जिब्रो पस्यो अरे कसरी? Hello, hi, good morning, सेवा नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी कोदो रोप्न हिँडेको। बोसे आमा होइन, मेरो चाहिँ आमाजू पर्छ कि, त्यही पनि हामी चाहिँ बोसे आमा बोलाउँछौँ होइन। उहाँहरूको कोदो रोप्न हिँडेको। यहाँ चाहिँ अघि नै आएर मेलो सुरु गरिसक्नु भएको रहेछ। हामी चाहिँ अहिले आउँदै गरेको दुईजना भाउजू नन्दा। यता सुटुनी रोपेको छ, अनि यता तिहारको लागि फुल, यस्तो पिँडालु के पिँडालु घारीभित्र रोप्नुपर्छ। खन्न आउनु भएको कि सोर्ती मार्नु आउनु भएको तपाईँ चाहिँ?
म यहाँ ल पर्न आएको।
बिचरा पानी परेन तपाईँको त्यो लुगा काम दिएन। मुइयालाई दिनु पर्यो, मुइयालाई।
यो लुगा लगाइसकेपछि होइन पानी डह्रोले भागेको
हो रहेछ नि गाँठे। हो हो हो।
यस्तो दिएर क्या, यस्तो दिएर।
कहाँ छ? अनि यो खन्ने मान्छे चाहिँ को हो फेरि? कता गयो? यता हेर त, म त माथिको तामाङ पो भनिरहेको छु त। रमेश दाइ पहिलोचोटि होला कोदो रोप्नु भएको होइन यो साल? बिचरा पसिनाले खलखली।
खन्नु पर।
यता है हामीलाई धम्की दिने दाइ चाहिँ यता। पानी झरीमा कोदोको बिउ रोप्ने मेलोमा बिउ पुगेन, त्यही भएर बिउ लिन हिँडेको म चाहिँ। पानी हाम्रो गाउँमा कागती, एक माथिको नानाले कागती खेती गर्नुहुन्छ, हेर्नु यस्तो राम्रो छ कागती, फल्नु पनि धेरै नै फल्छ। उहाँले चाहिँ कागतीको अचारहरू बनाएर निकै धेरै नै ठाउँमा अचारहरू चाहिँ डेलिभर गर्नुहुन्छ। यो खेत चाहिँ अस्ति हामी मैझारोमा रमाइलो गरेको खेत यही हो। धान कस्तो राम्रो भइसकेको छ, गोड्ने बेला नि भइसक्यो। अब कोदो रोपिसकेपछि धमाधम धान गोड्ने आउँछ है। यता हुनुहुन्छ बिउ खाल्ने फुपू बाजे। पानी झरीमा यस्तै बिजोग छ हाम्रो, के गर्नु, गाउँघरमा दुःख छ, काम गर्नै पर्यो। फुपू बिउ खाल्नु बस्नु भएको तपाईँ?
बिउ खेल्नु बसेको
बाजे पानीले त बितायो त,
बिजोकै बनाइहाल्यो नि,
बिजोग बनायो।
अचारै जस्तो भइगयो। के गर्नु,
धान रोप्दा चाहिँ पानी यस्तो मजाले परेन,
गाह्रो भयो गाह्रो, कसरी गर्नु यो।
एक भारी बिउ पनि बोक्नु नसक्ने रहेछ पानी झरीले गहक भएर। यति बिउ बोक्नु पनि मुस्किल। अनि पानीले के मोबाइलहरूमा पनि। म चाहिँ अब बिउ बोकेर हिँडेको, पर रोपारहरू उभिराखेको होला बिउ नभएर, बाटो चिप्लो छ। अब चाहिँ हामी खाजा दिन तयार हुँदैछौँ। खाजा पास्ता छ, म चाहिँ पास्ता पस्केर दिन तयार हुँदैछु।
अत्याचार नगर न।
खाजा खाँदा जिब्रो पस्यो अरे कसरी?
होइन, हेलो हाई भन न।
बाजे पिरो भयो? कस्तो पिरो हाल्नुभएको नि सुजाताले, कम्प्युटरले पिरो हाल्नुभएछ। चिनी ल्याइदिउँ, चिनी।
हजुर।
चिनी।
म नखाने नखाने।
खानु न।
कस्तो नानी खाऊ न। भाइ त अप्ठ्यारो मान्नुभयो के हो? खाऊ बाबा। तपाईँकै दिदीको घर जस्तै होइन पनि।
हामी चाहिँ खाजासाजा दिइवरिकन खाइवरिकन पनि अब मेलोमा हिँडेको। मेलो सिद्ध्याउन अझै नै बाँकी छ। रोपिसकेपछि मेलोहरू पनि एकदम राम्रो देखिने रहेछ कि। यो चाहिँ रोपिसकेको मेलो। पानी परेर है भिजेको भिजेकै छ, दिनदिनै भिजिन्छ। बर्खा मासको झरी यस्तै नै हुँदो रहेछ, दिनदिनै पानी पर्छ, तर कुन बेला पानी पर्ने टुङ्गै हुँदैन कि। त्यही भएर अलिक मेरो चाहिँ घाँटी पनि दुखिराखेको छ। अनि त्यही पनि यहाँ रोपारहरू चाहिँ नपुगेर नानालाई आइदिनु न भनेर आइदिएको थिएँ। अझ पानी परेको, आज त बिहानैदेखि पानी परेको, पानीले भिजेर झन् बिरामी हुने भयो। हाम्रो मेलोहरू पनि अब रोपेर सिद्धाइसक्यो। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। बाई।